दर्शकवृन्द, 3 बिघा जग्गामा बेलौती अर्थात् अम्बाको व्यावसायिक रूपमा खेती भइरहेको छ।
वैशाखमा लागेको दाना तपाईँको साउनको अथवा असारको अन्तिम हप्ताबाट यो निस्किन्छ। अनि निस्किसकेपछि यो क्रमशः अब मङ्सिरसम्म यसै यो नै फल्दै जान्छ। जस्तै तपाईँले हेर्नुभयो भने यो टिप्दै गयो, नयाँ दाना फुल लागिराखेको हुन्छ, त्यो फल्दै जान्छ हैन। त्यसो हुँदा त्यो कुराकानी सामान्यतः यो सिजनल्ली लिँदाखेरि दुई सिजन हामीले लिँदा।
दर्शकवृन्द, यति बेला म रुपन्देही जिल्लाको सैनामैना नगरपालिकामा आइपुगेको छु। यहाँ आइपुग्दाखेरिमा यति बेला बेलौती अर्थात् अम्बाको व्यावसायिक रूपमा खेती गरिएको छ। यहाँ 3 बिघा जग्गा भाडामा लिएर यसरी बेलौती अर्थात् अम्बाको व्यावसायिक रूपमा खेती गरिएको छ। हामी यहाँ देख्न सक्दछौँ कि यहाँ आइपुग्दाखेरिमा अहिले बेलौती टिप्ने क्रम चलिरहेको छ।
अहिले चाहिँ हामीले यो ताइवान पिङ्क अम्बा चाहिँ ग्रेडिङ गरेर मार्केटमा पठाउने कार्यक्रमको लागि तयारी गर्दैछौँ। यो हामीले अब प्रत्येक बोराको हिसाबले अब जस्तो अर्डर अनुसार।
वैशाखमा फुल फुलेको बेलौती यति बेला टिप्ने अवस्थामा पुगेको छ र यो मङ्सिरसम्म यसै गरी नै फलिरहनेछ। यो पिक ताइवान जातको बेलौती हो र अहिले देख्न सक्छौँ कि एउटा बुट्टामा यति धेरै फलेको छ कि लटरम्म फलेको छ, बुटो धान्न नसकेर ढलेको अवस्थामा पनि रहेको छ। दिनमा 5-6 क्विन्टल यहाँबाट यो बेलौती चाहिँ टिपिन्छ अरे। यसको बारेमा आज हामी तपाईँहरूलाई विस्तृत रूपमा भिडियो देखाउनेछौँ।
अब रुपन्देहीमा यो व्यावसायिक अम्बा खेतीको सुरुवात हामीले आफैले गरे हो र अहिले हामी यो आत्मनिर्भर बहुउद्देश्यीय कृषि फर्म यसमा हाम्रो 45-47 जना साथीहरू यसमा सहभागी हुनुहुन्छ र त्यो संस्थागत प्लस व्यक्तिगत गरेर यो आत्मनिर्भर बहुउद्देश्यीय कृषि फर्म जुन हामीले सुरु गऱ्यौँ, सुरु गरेको अहिले हामीले मात्र 2 वर्ष भएको छ। यो फल भनेको अहिले 2 वर्षको हो। पहिलो वर्ष पनि सामान्यतः हामीले केही उत्पादन ल्यायौँ, सायद तपाईँहरूले देख्नुभयो होला। त्यसो हुँदाखेरि अब अहिले मुख्य समस्या यो खेती त हामीले यसलाई आरम्भ गऱ्यौँ, तर नेपालको यो कृषि गरेर खाने मान्छेहरूका लागि वास्तवमा जो आए पनि राज्य कस्तो भयो भने कृषि मैत्री भएन। त्यसो हुँदाखेरि त्यसले गर्दाखेरि किसान अहिले जुन उत्पादनमा बजारको जुन समस्या छ, त्यो समस्या राज्य भएको भएदेखि सायद यस्तो हुन्थेन होला। त्यसो हुँदाखेरि यिनी समस्याहरू छन् र जहाँसम्म यसको व्यावसायिक खेतीका लागि यो ठिकै छ, राम्रै छ। र हामीले अहिले यो वर्षको सामान्य लक्ष्य के गरे हो भनेदेखि 120 क्विन्टल अम्बा यहाँबाट निकाल्छौँ भन्ने लागिरहेछ, सायद त्यो निस्किन्छ होला। अब फल्ने भनेको अब वैशाखदेखि यो दाना लाग्छ होइन, वैशाखमा लागेको दाना तपाईँको साउनको अथवा असारको अन्तिम हप्ताबाट यो निस्किन्छ। अनि निस्किसकेपछि यो क्रमशः अब मङ्सिरसम्म यसै यो नै फल्दै जान्छ। जस्तै तपाईँले हेर्नुभयो भने यो टिप्दै गयो, नयाँ दाना फुल लागिराखेको हुन्छ, त्यो फल्दै जान्छ होइन। त्यसो हुँदा त्यो कुराकानी सामान्यतः यो सिजनल्ली लिँदाखेरि दुई सिजन हामीले लिँदा जस्तै फागुन चैततिरको एउटा सिजन र अरू असोज कार्तिकको लिने बनाउने हो भने सबभन्दा क्षति हुँदैन थियो, तर धेरै फल्छ कहिले भन्दा बर्खामा धेरै फल्छ। त्यसो हुँदा त्यो बर्खाको धेरै फल्ने हुँदा हामीलाई अलिक बढी आश पनि लाग्छ होइन। त्यसो हुँदाखेरि अब हामी क्रमशः हेर्दैछौँ यसलाई। यो सामान्यतः यो 12 मासे नै फल्ने हो,
हजुर, 12 वर्ष त महिना अनुसार मूल्य पनि फरक हुन्छ होला है यसको।
हुन्छ एकदम। जब तपाईँको असोज काटिसकेपछि यसको भ्यालु बढ्यो, जस्तै 200-250 रुपियाँमा त अम्बा गइहाल्छ फेरि।
जस्तै यो अम्बालाई चाहिँ अलिकति बढी चाहिँ जोखिमलाई चाहिँ केमा हुँदो रहेछ यसलाई चाहिँ यो फलाउनको लागि?
अब यसमा दुईवटा तिनवटा छ। एउटा यो बर्खायामको सबैभन्दा बढी किरा लाग्ने खतरा हुन्छ है। हामीले यहाँ कुनै पनि त्यस प्रकारको विषादी प्रयोग गरेका छैनौँ र त्यो कुरालाई अब त्यो विषादी प्रयोग नगर्ने भइसकेपछि स्वभावले त्यो अब जैविक रूपमा हामीले के सम्भव छ त्यो एउटा प्रयत्न गर्न खोजिरहेछौँ, गर्दै जान्छौँ होइन। र एउटा बर्खाको सबभन्दा ठुलो समस्या के हुन्छ भने यसमा औँसा किरा बढी लाग्छ र अरू विभिन्न प्रकारका जस्तै यो पात पनि त्यो किराले काट्ने, कटुवा किरा भन्छ त्योले काट्ने, यस प्रकारको खतरा छ। पहिलो कुरा त्यो कुरालाई जोगाउन सकिएन भने यो सबै क्षति पनि हुनसक्छ। जस्तै अहिले मकहाँ माथि छुट्टै छ, त्यहाँ अहिले के भयो त भन्दा धेरै म त्यहाँ हेर्न नि पाइएन, कैयौँ क्षति भइरहेछ। अब अहिले अर्को विकल्प भनेको यसलाई हामीले बेगिङ गर्ने, कभर लगाइदिने सानैमा, अनि त्यसपछि सुरक्षित गर्ने, दाना कम राख्ने र बेगिङ गरिसकेपछि जस्तै एउटा बुट्टामा अहिले 100 ग्रामको छ, 150-200 ग्रामको छ भनेदेखि त्यसलाई एउटै दाना 500-700 ग्रामको बनाउने, दाना थोरै राख्ने र अलिकति के गर्ने त भन्दाखेरि बेगिङ गरिदिने कि त्यो कभर लगाइदिने, त्यो गर्दाखेरि त्यो सुरक्षित हुन्छ। त्यो ढङ्गले हामी जानुपर्ने हुन्छ।
यसको दाना थोरै राख्यो भने यसको यो उस पनि तौल बढ्छ।
बढ्छ। जस्तै भनौँ न, तपाईँको यस यहाँ धेरै दानाले खाने तत्त्व थोरैले पाएपछि त त्यो त स्वभावले बढ्ने भयो नि। यसमा जस्तै अहिले 30वटा मात्रै दाना भएको भएदेखि प्रत्येक दाना आधा किलोको भन्दा कमको हुँदैन।
चराले पनि खाँदो रहेछ।
चराले खान्छ, त्यसका लागि नि बेगिङले त्यसलाई रोक्ने हो। अब चराले त म्याक्सिमम् खान्छ, देख्नुभएको। सामान्यत लगाएको 2-3 महिनामा नै यसले दाना दिन्छ, तर त्यो त्यति बेला राख्दा त्यो बुटो बढ्दैन र एक वर्षपछि यसले उत्पादन दिन सुरु गर्छ। जस्तै तपाईँहरूले देख्नुभयो यो मात्र 2 वर्ष भयो, 2 वर्षमा बुटो पनि यत्रो भएको छ। एउटा बुटामा करिब करिब राम्रो बुटामा अहिले 13 किलोदेखि 15 किलोसम्म निस्केको छ भनिसकेपछि यो हिसाबले पनि यो के छ त भन्दाखेरि अब जस्तै अरू हाम्रो परम्परागत खेतीभन्दा यो केही उन्नत छ, केही राम्रो छ। त्यसो हुँदाखेरि त्यस हिसाबले पनि यसलाई गर्न। तर यसको मुख्य समस्या कहाँ छ भने बजार व्यवस्थापन गर्नका लागि राज्यका निकायहरू न त तिनीहरूले निकम्मा छन्, तिनले केही गरिराखेका छैनन्। त्यसो हुँदा त्यो कुराकानीलाई हामीले अलिकति एक्सपोज गर्नुपर्ने आवश्यकता छ।
भनेपछि एउटा बुटामा अहिले हेर्ने हो भने 100 रुपियाँको दरले गर्ने हो भने 1500 फलिरहेको छ अहिले।
भन्नाले एउटा बुटामा जस्तै किलो भन्नाले 13 किलो भनेको सरदर तपाईँको अब भनौँ न 65देखि 70वटा दाना त निस्किहाल्छ एक लटमा भने अर्को पटक त्योभन्दा अलिक कम फल्छ, तर त्यो त फलिरहेको छ।
यो चाहिँ कस्तो ठाउँमा हुने रहेछ नि?
यो हुन त अब सबभन्दा राम्रो यसलाई बलौटे माटो उपयुक्त हो होइन, तर यो पहाडमा जस्तो सुकै माटोमा पनि हुन्छ, पहाडमा मधेसमा सब तराईमा सबैतिर यो हुन्छ होइन। 2000 हाइटसम्म, 2000 हाइटसम्म अम्बाको खेती गर्न सकिन्छ। यो के हुन्छ भने तराईमा त्यसको जति बढी वृद्धि हुन्छ, पहाडमा तुलनात्मक हिसाबमा बिरुवाको बढोत्तरी कम हुन्छ। त्यसो हुँदा देशलाई आत्मनिर्भर बनाउन चाहने त्यस प्रकारका व्यक्तिहरू, संस्थाहरू, ती सबैलाई जोडेर हामीले एउटा राष्ट्रिय अर्थतन्त्रको विकास गर्नका लागि यस प्रकारको काम गर्नु वाञ्छनीय हुन्छ। त्यसो हुँदाखेरि त्यो नै गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो काम भनेको हामीले सामान्यतः व्यक्तिगत रूपमा लिने लाभको प्रश्न भन्दा पनि राज्यलाई अथवा नेपालको राष्ट्रिय अर्थतन्त्रलाई कसरी टेवा पुर्याउन सकिन्छ भन्ने कुरालाई केन्द्रमा राखेर हामीले यो आत्मनिर्भर बहुउद्देशीय कृषि फर्म खोलेको हो।
कति सेयर सदस्य हुनुहुन्छ, कति लगानी?
अब हाम्रो अहिले मोटा सबै गर्दा लगानी करिब त्यही 33 देखि 35 लाखको बिचमा छ होइन। सेयर सदस्य हाम्रो अहिले 47 जना हुनुहुन्छ। तर हाम्रो सेयर सदस्य भनेको धेरै सजिलो छ, 10,000 हाल्नेदेखि अधिकतम हाल्ने 50,000 भन्दा हाल्न पाउँदैन कि भन्नाले कसैको मोनोपोली नहोस् भन्नका लागि एउटा यो गरिरहेछौँ भने अर्कोतिर तपाईँहरूलाई थाहा छ होला, म स्वयं एउटा क्रान्तिकारी आन्दोलनमा जोडिएका धेरै पार्टीका साथीहरू हुनुहुन्छ र त्यो पार्टीकै योजना अनुसार पनि हामीले अनि संस्थागत रूपमा पार्टीको पनि होस् र व्यक्तिको पनि होस् भन्ने हिसाबले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल रुपन्देही र यो ब्युरो ले लुम्बिनी ब्युरो यो सबैको एउटा उसमा हामीले यो काम गरिराखेका छौँ। र यसलाई अरू अब अहिले त हामी जस्तै यही बराबरको फर्म माथि छ हाम्रो अहिले दुई ठाउँमा छ होइन। र हामीले के लागिरहेछ भनेदेखि यो काम हामीले अलि ठुलो स्केलमा गर्न पर्यो। यो अझै अहिले पनि के भयो भने जस्तै 20-30 बिघामा एकै ठाउँ जग्गा पाएर गर्न पाएदेखि राम्रो हुन्थ्यो। तर यहाँ हामीलाई अहिले के छ भने एउटा व्यवस्थापन यहाँ गर, एउटा व्यवस्थापन उहाँ गर, यो अलिक कठिनाइहरू पनि छन्। त्यसका बावजुद पनि कृषिको काम आफैमा जोखिमपूर्ण छ। जस्तै आज तपाईँले देखिरहनु भएको छ, अब पाकिसक्यो अम्बा आज बजार गएन भने भोलि त बिग्रिन्छ होइन। त्यसमा यस प्रकारको चुनौती छ। र यहाँ अब कुनै त्यस प्रकारको राज्य अरू विभिन्न निकायबाट त्यस प्रकारको सहयोग भन्दा पनि हामी विशुद्ध व्यक्तिगत रूपमा यो कुराकानीलाई कैयौँ मान्छेहरूले कृषिमा जाने भनेको अनुदान लिनका लागि, अनुदान खानका लागि त्यहाँ जाने गर्छन्। तर यहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यस प्रकारको कुनै राज्यको लगानी यता त्यता हामीले उ गरिरहेको छैनौँ, बरु आफै लोन गरिरहेछौँ, सारा ब्याङ्किङ गरिरहेछौँ, त्यो हिसाबले ब्याङ्किङ लोनको आधारमा हामी चलिरहेछौँ। र जहाँसम्म यो वर्ष हामीले लगानीको 33% व्यापार गर्छौँ। सहकारी भन्दा नि यो समूह नै हो, कृषक समूह बनाएको छौँ हामीले, त्यसको उच्च रूप सहकारी हो होइन।
त्यसो हुँदाखेरि अहिले प्रारम्भमा हामीले यो समूह बनाएका छौँ। समुदायमा सामूहिक रूपमा काम गर्ने भन्ने कुराकानी अहिले हराउँदै गएको बेलामा हामीले यसलाई पुनर्जागरण गर्नका लागि, यसलाई पुनर्स्थापित गर्नका लागि र समुदायमा नै त्यस प्रकारको कामबाट नै के हुन सक्छ त भन्दा आज सिङ्गल व्यक्तिले केही पनि नगर्ने, गर्न नसक्ने प्रकारको एउटा स्थिति सिर्जना भएको छ। त्यो कुराकानीलाई अन्त्य गर्नका लागि पनि यस प्रकारको सामुदायिक अथवा समूहमा काम गर्ने कुराले एउटा प्रेरणा पनि मिल्छ, उत्साह पनि आउँछ र त्यसको साथसाथमा सम्बन्धित व्यक्तिहरूलाई नै सामान्यतः आफ्नो गुजाराका लागि त्यसले केही टेवा पुग्छ भन्ने हिसाबले हामीले यो काम गरिरहेछौँ। यसमा हाम्रो जग्गा 2.75 बिघा छ। 2.75 बिघा मध्ये सबै लगाएको छैनौँ, अहिले 2.5 बिघामा हामीले लगाइसकेका छौँ। अब 10 कट्ठा जति जग्गा अब यताउता छ, त्यसलाई पनि हामी लगाउँछौँ। 2.75 बिघा चाहिँ भन्नुहोस्।
कति जति छ त्यसमा बोटहरू?
बोट अहिले 1800 छ।
कति फलिरहेछ नि अहिले?
अब अहिले दैनिक तपाईँको जस्तै आज हामीले निकाल्ने हो भने 5 क्विन्टल 6 क्विन्टलसम्ममा निस्किने ऊ छ, तर मार्केट त्यो अनुसारको छैन। त्यसो हुँदाखेरि अब बाहिर पनि हामीले सम्पर्क जस्तै पोखरा अरू नारायणघाट क्षेत्रतिर पनि हेरौँ भन्ने कुराकानी गरिरहेछौँ। पोखराबाट त केही त्यस प्रकारको माग पनि छ। अब ट्रान्सपोर्टेसन यता त्यता बर्खाको समय छ, अलिक गाह्रो त छ, त्यही पनि हामी त्यो गरेर यसलाई अलिकति विस्तार गर्ने उसमा पनि छौँ बाहिर बजारमा। अहिले हाम्रो मुख्य बजार भनेको भैरवा बुटोल र स्थानीय बजार नै हो, त्यसभन्दा बाहिर त्यति गएको छैन।
कुन जातको हो नि यो?
यो ताइवान पिङ्क अम्बा ताइवान पिङ्क भन्छ यसलाई।
हजुर,
अब यो प्रजाति भनेको ताइवानमा विकास गरेको, त्यसपछि ताइवान हुँदै इन्डिया नेपाल आएको छ यो। र अहिले सबैभन्दा यसको यो अम्बाको मुख्य विशेषता के हो भनेदेखि यसमा मुख्यतः औषधिजन्य गुणहरू यसमा पर्याप्त छ। अर्को कुरा न्युट्रिसनका हिसाबले यो अत्यन्त उपयोगी छ र स्वास्थ्यका हिसाबले जस्तै विभिन्न रोग जस्तै सुगर होस् या तपाईँको यो के भन्छ किडनीको बिरामी होस्, मुटुको भयो, यस्ता बिरामीहरूका लागि पनि यो के छ भने बढी फलदायी छ। त्यसो हुँदाखेरि पनि यो आफैमा अब सामान्यत हामीले भन्दा सामान्य बेलौती भन्छौँ, तर जानकारहरू के भन्दा रहेछन् भनेदेखि फलफुलहरूको बाउ अम्बा हो भन्दा रहेछन् कि, तर हामीले त्यसलाई यसको भ्यालु जुन हो त्यसलाई अझ बजारमा स्थापित गर्न अथवा मान्छेहरूको आम जनताहरूका बिचमा पुर्याउन सकेका छैनौँ। जस्तै तपाईँले 1 किलो स्याउ खानु भनेको अहिले 350 रुपियाँ छ। एउटा तपाईँले 1 किलो होइन, अब यहाँ त अम्बा किन्ने मान्छेलाई त झन्डै 3 किलो अम्बा किनेर खान सक्ने भयो नि। आर्थिक हिसाबले पनि त्यो स्याउमा भन्दा बढी गुण यसमा छ है, तर त्यो नलेज मान्छेहरूमा आइरहेको छैन। अब अहिले पनि कहाँ बेलौती पनि फलफुलहरू भन्ने प्रकृतिको एउटा मानसिकता पनि छ। त्यो मानसिकता अब क्रमशः हट्दै गएको छ र अलि बौद्धिक लेभलका मान्छेहरूले त यो कुराकानीलाई अलिकति बुझेको छ होइन। जस्तै तपाईँले काठमाडौँतिर हेर्नुभयो भने अहिले पनि त्यहाँको भाउ करिब 250-300सम्म छ भने अब हामीले यहाँ व्यापारीहरूले त 200मा बेचिरहेछन् बुटोलमा, तर हामीले अहिले सप्लाई गर्दा 120मा 130मा यो दिइराखेका छौँ।
यहाँबाट अहिले 120 रुपियाँ किलो
130 120 त्यस्तै छ।
यहाँबाट जाँदाखेरि। हजुर, अब धेरैले भन्छन् कि बेलौती पनि के किनेर खाने होइन, यो त अब गाउँघरमा जति पनि पाइन्छ, त्यो व्यावसायिक रूपमा यसरी गर्न सम्भव छ र?
अनि यसो छ, अब यो पहिला त त्यही कुरा थियो, अब यो क्रमशः व्यवसायीकरण हुँदै पनि गएको छ र यसपछि अब हामी अर्को एउटा स्टेजमा जाँदैछौँ। त्यो स्टेज भनेको यो अम्बाबाट हामीले जाम, जेली, जुस र अनि क्यान्डी लगायतका अरू यसको बाई प्रोडक्ट त्यो बनाउनका लागि पनि हामीले सोचिरहेको छौँ। हामीले अहिले मेसिन पनि ल्याएको छौँ, मैले घर अहिले मेसिन ल्याइसकेको छु। अर्को वर्षबाट सायद हामीलाई मार्केटका लागि त्यति समस्या नपर्ला भन्ने त्यो भयो भने बढी सिजनका बेला हामीले जुस जाम निकाल्छौँ अथवा क्यान्डीहरू निकाल्छौँ र अरू समय जस्तै सुख यो के भन्छ हिउँदे समयको हामीले यसलाई फलको रूपमा बेच्न पर्ला भन्ने पनि सोचिरहेछौँ। त्यो कुराकानी पनि मातिर पनि हामी जाँदैछौँ।